सेवारो है, नमस्ते सेवारो।
नमस्कार नमस्कार, सेवा नमस्कार, जय श्रमदान।
आज हजुर, जय श्रमदान, जय श्रमदान। स्वागत छ तपाईँलाई पूर्वेली ढुकढुकी मिडियामा है।
धन्यवाद तपाईँलाई।
आज माहौल अति नै उत्साहित र अति नै जोस जाँगर साथ देखिन्छ। आज यो जुन तपाईँहरूको जुन यो श्रमदान अभियान चाहिँ यो तपाईँको यो बिच रोडमा भयो होइन, यो कुन साइड भन्छ यसलाई?
यो हाम्रो गोर्खा डिपार्टमेन्टको अगाडिदेखि हामीले आज सुरु गरेको हो र थोरै अगाडि हामी अहिले यहाँनिर चाहिँ हामी गोर्खाली टोल प्रवेश गेटको सामनेमा छौँ।
हजुर हजुर। ए हजुर हजुर
अब यहाँनिर चाहिँ तपाईँको काम गर्न अलिकति कठिनाइ के थियो भने ट्राफिक धेरै भएको हुनाले, तर यहाँ हामीले के गर्यौँ, बिचको बाटोलाई ब्लक गरेर साइड साइड दुईपट्टिबाट हामीले पास गऱ्यौँ होइन गाडीलाई।
हजुर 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 हजुर।
र त्यसकारण हामीले स्मुथली नै काम, अब किनभने कुनै दुर्घटनाहरू नहोस्, यहाँ चाहिँ एकदमै व्यस्त रोड हुनाले धेरै ठुलो गाडीहरू ज्यादा कुद्ने भएको हुनाले त्यसलाई हामीले कन्ट्रोल गरेर
नहोस् भनेर। हजुर हजुर
राम्रो गरी नै काम गरिरहेका छौँ। तर अलिकति आज हामीलाई नगरपालिकाको गाडीको कमी भएको हुनाले अलिक अझै एउटासम्म गाडी दिएको भए नगरपालिकाले अलिकति हाम्रो काम स्मुथली अगाडि बढ्थ्यो र छिटो हुन्थ्यो भन्ने।
हजुर, छिटो हुन्थ्यो भन्ने छ। जे होस्, आजको तपाईँहरूको मेन आजको काम भनेको यति यो साइडमा मात्रै हो?
आजको काम हाम्रो यहाँसम्म हो, जहाँ चाहिँ अहिले हाम्रो इन्डिङ पोइन्ट तपाईँले यसो अलिकति देख्न सक्नुहुन्छ, त्यही अगाडि हो।
ए हजुर हजुर, अगाडि।
तर अलिकति कस्तो थियो भने यसलाई अघि हामी टाइममा कभर गर्ने थियौँ, त्यही अघि भनिहालेँ गाडीको कमी भयो होइन।
हजुर हजुर।
दोस्रो कुरा हामीसँग आज मेन पावर अत्याधिक भयो, ज्यादा भयो भनौँ न, गाडी कमी मेन पावर ज्यादा हुनाले गर्दाखेरि एक आपसमा तपाईँले यहाँ अलिकति भिडलाई देखाइदिन सक्नुहुन्छ।
ए हजुर हजुर
काम गर्ने हाम्रो श्रमदाताहरूको चाहिँ एक आपसमा टाउको ठोकिने अवस्था छ भिड भएर, र उत्साहित पनि हुनुहुन्छ उहाँहरू, किनभने अघिल्लो चोटिको चौथो हप्ता थियो, आज पाँचौँ हप्ता हो, यो हाम्रो पाँचौँ श्रमदानको।
हजुर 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 हजुर
यसमा आज अत्याधिक लगभग हामी 150 जना जति, अगाडिचोटि हामी 80 जना मात्रै थियौँ, अहिले 150 जनाको चाप छ आज।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति हामीलाई जनचाप बढे पनि त्यो अनुसारको काम स्मुथली चाहिँ गर्न सकिएको छैन अवस्था।
सकिएन भनेपछि।
तर आगामी दिनमा हामी यसलाई अब हामीले कसरी गर्ने त अगाडि सजिलो तरिकाले र काम धेरै निकाल्ने, किनभने हप्तामा हामी लगभग एक दिनमा 3 घन्टालाई हामी यहाँ टार्गेट गरेर आएको हुन्छौँ।
हजुर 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 हजुर।
त्यो 3 घन्टालाई चाहिँ फुल्ली त्यसको उपयोग गर्ने हिसाबले चाहिँ हामी गर्ने आजको हामी केही मिटिङ बसेर पारित गर्ने कुराहरू चाहिँ हामीले सरसल्लाह गरिरहेका छौँ।
ए हजुर। ए ए हजुर हजुर। जे होस् आजको यो माहौल यो अति नै उत्साहवर्धक छ नि, मान्छेको जुन जोस जाँगर अलिक कस्तो तपाईँले महसुस गर्नुभएको छ हिजोको गएको हप्ता र अहिलेको हप्तामा?
धेरै नै यसमा दोबर भन्नुपर्छ तपाईँको, किनभने गएको हप्तामा चाहिँ 80 जनाको करिब थियौँ भने आज 150 जनाको करिब छौँ हामी मान्छे होइन।
हजुर।
उत्साहित र अन्य अरू गाउँबाट टोलबाट होइन नगरको सबै अब धेरै मान्छेहरू हामी जोडिन चाहन्छौँ।
हजुर
यहाँ आज मैले त्यहाँ बाटोमा पनि हिँड्दा हिँड्दै कति व्यक्तिहरूले हामी जोडिनको लागि के गर्नुपर्छ योमा भन्ने खालको पनि यहाँको राख्नुभयो। अनि मैले त्यसमा अनुरोध के गरेँ भने यहाँ जोडिनलाई कसैले होइन, स्वतन्त्र श्रमदान अभियान हो हाम्रो, यसमा सबै जोडिन सक्नुहुन्छ, यहाँ कुनै पार्टीगत केही छैन।
हजुर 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 हजुर।
हामीले हाम्रो नगरलाई अहिले चाहिँ स्वच्छ बनाऊँ भन्ने हिसाबले नै लागेका छौँ भन्ने खालको अनुरोधहरू गरेँ र उहाँहरू पनि अर्को हप्तादेखि हामी पनि जोडिन्छौँ भन्ने चाहिँ कुराहरू राख्नुभयो।
ए हजुर। ए जे होस् त, जे होस्, यहाँका नागरिकहरू धेरै यो जनश्रमदानको लागि धेरै इच्छुक छन्। अनि इच्छुक।
धेरै इच्छुक उहाँहरूले चाहिँ यो राम्रो भयो, धरानमा मात्रै हुँदै थियो, हामीले धरानमा मात्रै हेर्ने गरेका थियौँ भिडियोहरूमा, तर अहिले यहाँ हामीले आफ्नो अगाडि देख्दैछौँ र हामी पनि यसमा जोडिन चाहन्छौँ भन्ने खालको चाहिँ धेरै जन इच्छा देखियो।
ए देखियो। जस यो अभियान चाहिँ राम्रै सुरुवातमै राम्रो एउटा लक्षण देखिएको छ होइन? पछि सुरुवात
एकदमै यो त हाम्रो बिल्कुल सुरुवात नै हो, एक महिना मात्रै हामी ठाउँमा छौँ होइन। त्यसले गर्दाखेरि अब आउँदो दिनमा अझै बढ्दै जाने र हामीले अझै राम्रो काम गर्दै जाने र यसलाई कसरी हामीले एउटा परिचालन गर्ने भन्ने किसिमको त्यो सोचमा चाहिँ हामी अब आज हाम्रो मिटिङबाट केही कुराहरू पारित गर्ने सरसल्लाह चाहिँ भएको छ।
जाने। हजुर हजुर। ए ए ए भनेपछि आज तपाईँहरूको मिटिङ चयन हुन्छ आज?
यो काम पछाडि भनौँ, आज हामी 1-2 बजीतिर हाम्रो मिटिङ हुन्छ, त्यस पछाडि हामी यसलाई निर्णय कसरी काम गर्छौँ अब त्यो
आज ए ए ए हजुर हजुर। ए हो। ए ल ल हुन्छ सर, ल thank you so much जानकारी गराइदिनु भएकोमा तपाईँलाई।
त्यो खालको सल्लाह छ। धन्यवाद।
फेरि नेक्स्ट टाइम है। ओके।
राजा जहजैमा गोविन्दै राजा। त्यसरी नै हामीले श्रम गरेर आफ्नो कलालाई यसरी प्रदर्शन गर्दै हामीले आफ्नो थकानहरूलाई पनि अलिअलि मेट्दै यसो गाउँदै हामी यस दमकको यो बाटोमा सहरमा हामी।
ल।
श्रम गरिरहेको छौँ। यो दमक सहरलाई मात्र होइन, गाउँमा पनि हामीले श्रम गर्नुपर्छ। गाउँबाट रोडहरूलाई पनि हामीले निर्माण गर्नुपर्छ र युवाहरू उठेर हाम्रो गाउँठाउँलाई अगाडि बढाउनुपर्छ। गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ। घर आँगनको यो सडकको गल्लीहरूमा हामीले सबै साफसफाइ गर्दैछौँ। उनीहरूले आफ्नो घर आँगनलाई त यहाँ भएको व्यापारीहरूले पनि आफ्नो घर आँगनलाई सफा गरिदिनु हुन म गरिदिनु पर्छ भन्ने मैले वचन र बाध्यता गर्दछु। र यसरी हामीले एकजना होइन, दुईजना होइन, आज 100 कतिजना पुगेको छ। अब अर्को श्रममा 200-300 पुग्छ होला। त्यसरी नै अगाडि बढ्दै हामी श्रम गरेर ठुल्ठुलो योजनाहरूलाई पनि हामीले सिचल्दै लानुपर्छ। यो देश विदेशमा गएको देशमा कति पसिना चलाउँछ युवाहरूले, आफ्नो नेपालमा पनि के पसिना छ भने श्रम गरेर के विकास हुन्छ भन्ने मैले आशा व्यक्त गर्दछु। धन्यवाद।
ल, जय श्रमदान भनौँ।
जय श्रमदान।
ल, thank you so much.
हो कि बेसहारा आकाशैमा, हो कि बेसहारा दुई दिन माया लगाइदेऊ न के चरा, दुई दिन माया लगाइदेऊ न के चरा। सलल बग्छ सुनकोशी नदी बालुवा बगर, सलल बग्छ सुनकोशी नदी बालुवा बगर। श्रम है गरौँ त्यसैले नेपालमा गरौँ लगबर। धन्यवाद। यति मेरो दुई शब्दलाई यहीँ अन्त गर्दछु।
ल, thank you so much. ल, ओके, बाई बाई। ल ल ल।
धन्यवाद।
यो दमक महापालिका छेउको यो बिच रोड, यो महेन्द्र राजमार्ग रोडलाई चाहिँ यसो रिबिनले धागोले बाँधेर गाडीलाई रोकेर सरसफाइ अभियान सुरु भइरहेछ यहाँ। त्यो अघि पल्लो लाइन थियो भने अहिले यो लाइन, यो पाटो गरिरहेछन्। अब अन्त्य अन्त्य श्रमदानको अन्त्य अन्त्य अवस्थामा आइपुगेको छ। अब यो सकेर सायद आजको श्रमदान यहीँ अन्त्य हुन्छ, हुनेवाला छ। अब यो यसरी नै हावा चलिरहेको छ। अलिक काम असहज भए तापनि युवाहरूको जोस जाँगर उत्तिकै छ होइन। तर के भयो, के थरी भन्नुभयो?
जय सेवा र जय श्रम। कुमारी राई हौ, कतिचोटि भन्नु, 5 चोटि भइसक्यो भाइलाई।
ए, कुमारी राई हुन्। ए, एकदम उत्साहित हुनुहुन्छ, पुरा ड्रेससहित आउनु भएको छ। हजुर,
50 वर्षको पनि 16 वर्ष जस्तो क्या बोलाइ।
हो, कहाँबाट आयो त्यस्तो जोस जाँगर तपाईँलाई?
टिमले गर्यो क्या,
टिमले गरो।
यो टिमले सरसफाइ दमक अभियानले गर्यो, भेषले पनि गर्यो।
यो भेषले गरेन, शक्ति त्यहाँबाट पायो भनेपछि यो भेषमा शक्ति रहेछ होइन, पावर रहेछ।
शक्ति कहाँबाट एकदम पावर।
ए ल है, भेष लाउने बेला हो सबैजना, भेष लाउनु पर्छ है तपाईँहरूले। भेष लाउनु भएन भने शक्ति आउँदैन उहाँले भन्दै हुनुहुन्छ। भेष लाउनु पऱ्यो तपाईँहरूले। भेष लाउनु। यहाँ आउँदै हुनुहुन्छ हाम्रो बहिनी पनि हातमा हतौडा बोकेर आउँदै हुनुहुन्छ। सेवारो, आमामा, यो त दुई मुखे हतियार बोकेर आउनु भएको छ।
हाम्रो श्रमदाताले दान दिनुभएको हजुर, यो चारवटा एउटा मात्रै रहेछ काँचो।
एकदम राम्रो। जय श्रमदान भन्नु उठाएर।
श्रमदान दाजु, जय श्रमदान।
आमामा, ल ल ल, गुड गुड।
हप्ताको श्रमदान सफल पार्यौँ है आज।
ल, आज पाँचौँ हप्तामा एकदम कस्तो महसुस गर्नुभएको छ नयाँ ड्रेस लगाएर?
हजुर हजुर। ए म एकदम म चाहिँ हप्ता सरसफाइ यो अभियानमा आएको छु भन्ने चाहिँ एकदम आजदेखि चाहिँ धेरै खुसी भइरहेको छु।
जस आज पाँचौँ हप्ता अझै जोस जाँगर बढाएको छ।
जोस जाँगर आइरहेको छ।
गुड गुड गुड। ल, यस्तै बढिरहोस् तपाईँको है, शुभकामना छ तपाईँलाई। ल, साह्रै राम्रो स्वागत छ भाइ तपाईँलाई त।
ठिक छ। यो अब किन यो एउटा बोतल पनि सङ्कलन गर्नु पर्छ, किनकि बोतल खाएर सबैले फोहोर गर्छन् होइन, त्यो चाहिँ मैले यो कलेक्सन गर्दैछु।
ए सङ्लग्न ल, हजुर हजुर, गुड गुड गुड। यो पनि गुड जब है। यो भेषमा शक्ति छ जोस।
अब यो भेषमा त यति तागत छ नि,
लाउने बेला भयो। हजुर, भेष।
किनभनेदेखि त श्रम गर्नेको तागत त छुट्टै आउँछ नि त।
हजुर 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 हजुर, हो त, वास्तवमा वास्तविक हो त। नमस्ते बा। ए, आज देख्यो तपाईँलाई पहिलोचोटि।
हजुर नमस्कार भाइ।
उडिआयो हवारी जहाज, उडिआयो हवारी जहाज, जहाजैमा गुरुङै लाग्छ नि राजा, जहाजैमा गुरुङै लाग्छ यो मन।
यहाँहरू यतापट्टि र यो दुई कुनामा यसो बसेर आराम गरिदिनु हुनको लागि म हार्दिकताको साथमा अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, अब यहाँ आजको यो जन श्रमदान सकिएर यहाँ अब सामानहरू औजारहरू यहाँ व्यवस्थित ढङ्गले राख्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। सबै श्रमदानहरू श्रमदाताहरू एकमुष्ट भएको अवस्था अहिले जुन आजको यो श्रमदान सकिएर अब यो अन्तिम छुट्ने समय भइराखेको छ। नमस्ते।
नमस्ते नमस्ते।
काम सकेको छैन, फेरि सुरु झन्नै झन्नै काम बितिरहेको होइन, अब गर्नु पर्यो।
अब गर्नु पर्यो नि उतापट्टि अब यता यहाँ सकियो।
आज पाँचौँ हप्तामा तपाईँले कस्तो महसुस गर्नुभएको छ त?
पाँचौँ हप्तामा एकदम राम्रो सन्तुष्टि, सबैजना जुट्दैछौँ होइन, सबैजना नयाँ नयाँ पनि आइराख्नु भएको छ।
जुट्दै हुनुहुन्छ होइन?
अब त्यस्तै हो, अब आउँछ, अझै आउँछ नि, जुट्छ।
यति नै हो। अनि हजुर, ए
यो श्रमदानमा सबैजना जुटौँ होइन, निस्वार्थ भावनाले आफ्नो ठाउँ आफै बनाऊ भन्ने सोचले।
जुट्यो सबै। हो। तपाईँले त श्रम भेष लाउनु भएको छैन आज?
मैले श्रम भेष मैले अस्ति अलिकति अगाडि गएँ, अनि यो भएन, आज ल्याउनु हुन्छ होला भने आज ल्याउनु भएको छैन।
ए ल, अब श्रम भेषले झन् ऊर्जा दिन्छ नि, शक्ति दिन्छ नि फेरि होइन?
अब लाउनु पर्छ नि अर्को हप्तादेखि।
लाउनु होला है फेरि। ल ल ल, अर्को हप्ता तपाईँलाई ड्रेसमा भेट्न पाऊँ होइन?
हजुर, तपाईँ अलिक छिटो आउनु होला।
ल ल ल। ए हाम्रो यो गोर्खा किचनबाट चाहिँ हामी श्रमदातालाई प्राप्त भयो जुस लिँदैछु है गाइसलाई। हेर्नुहोस् है, यो उहाँ बहिनीले दिनुभयो, पसिना बगिरहेको छ, हल्का शीतल प्रदान गर्ने भयो यो जुसले गर्दाखेरि। सबै
र सबै श्रमदाताहरूले नशर्माइकन
एक थुकी सुकी सय थुकी नदी भन्छन् होइन, यसरी नै सबैबाट सहयोग मिल्दै, कसैले सामान, कसैले पैसा, कसैले जुस, कसैले पानी होइन, यसरी नै अघि बढ्ने हो। यसरी नै भइरहेछ हाम्रो श्रमदान है गाइसले। हेर्नुहोस् है, यहाँ अघि धेरै गइसक्यो, अलि कम श्रमदान रहेको कामलाई हामीले बाँकी गरेको हो। अहिले।
तपाईँको छिमेकी आउनेछ र तपाईँहरूले अरूलाई खबर गर्नुहोस्, जानकारी छैन भने यसरी श्रम दान भइरहेको छ भनेर जानकारी गराउनुहोस्। ल आउनुहोस् आदरणीय मित्रहरू। ल है साथी हो, एउटा रमाइलो गीत यस्तो हल्का गाउनुपर्छ र काम सके पछाडि।